नगरपालिका सुरु भयो क्या अब।
यहाँदेखि नगरपालिका हो। ए, यो धरमखोलादेखि चाहिँ गैडाकोट नगरपालिका पर्दो रहेछ। कस्तो हुन्छ आजको यात्रा?
खोलामा मजाले समात्नु खोला।
खोलाको बाटो छ यो। ए ओइ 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 ओइ, कट्यो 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 कट्यो।
सबै भज्या।
जे भयो नि बाइक यामा हो नि त, यामा भित्री हो, बलियो छ। रोकिनुपर्छ ट्रक।
घरलाई।
यहाँ अगाडि अगाडि ट्रक गइरहेको भएर हामी एकछिन रोकिनु परेको अवस्था छ। बाटो साँघुरो छ, ट्रकले यहाँ धुलो उडाउँदै गइरहेको छ। बिजोग छ बाटो। यस्तो नि
कति लामो बाटो जोगिन्थ्यो कि त्यहाँबाट यहाँ लगभग 1-2 किलोमिटर हुन्छ कि रोटिन्छ कि।
यो ढिलो भन्दा नि उताको ढिलोबाट है। यहीँ होला सायद, सुक्खा पहिरो झरिराख्ने भनेको बाटो यही हो। ट्रक माथि पुगिसकेको छ। यो त धुलो बिजोग।
बाटो त यार एक ऊ होला कि जम्मा एक ऊ होला कि एक यहाँ त आची उतै फर्किँदै थियो। आची हुँदै पुगिँदै रहेछ यहाँ पुरा त्यतिकै के रहेछ कि यहाँ।
रनिङ चाहिँ लास्ट भएको क्या, सर्ट सर्ट रनिङ बाटो छैन क्या हौ।
लागेर बस्यो रहेछ, लागेर जोडेर नानी रहेछ त।
तर यो झर्छ यार, त्यो उताको थर्कोले झरेको क्या। त्यो खनिरहेको ठाउँमा त यस्तो डेन्जर हुन्छ कि।
भिडियो हाल्नुपर्छ नि त्यो।
माकुरी यार, किन गर्छ यार म त यार।
दिएको छ। धन्दै ढिक्सो पहिरो, सुक्खा पहिरोले भेट्यो हामीलाई। यो यता तल चाहिँ त्यो उको बाटो होइन, के बाटो रे,
बन्छ अरे।
बन्सरीको बाटो। बन्सरीको भिर भनेको त्यही हो क्या हो? यही हो?
उता उता उता
ए माथिबाट कटाएर लिएर आएको भनेको यही हो? ठिक ठिक ठिक। म त गएन नि त्यो पारीको बाटो पनि जाँदैछु। एकचोटि हामी राति राति आएको थियौँ नि, त्यही हो यो बाटो हिँडेको नि। उता कोइले पानी कहाँ गएर आएको थियो कि नि। ओए बाटो
ओइ ओइ
सम्मान जान्छु है, लाग्छ होला यार, सकिन्थ्यो होला, सकिन्छ होला यार। जाम
ओ हिमाल ओ अर्को रहेछ त, उठेला रहेछ कि।
उक्ल्यो यार, माउ यता रहेछ यार। ओहो, समाएर लैजानु पाएको हो माकुरीलाई, म समाउँथेँ कि।
आइज। यस्तो जङ्गलमा दुनियाँ आइज भनेर
तर बस्छ यार, सकिन्थ्यो होला।
यो रोड डुङ्ग्री भएर
अँ।
ओ बस आयो बस,
ओए बस आयो, बस बस यसरी आउँदैछ है, ढिलो। यस्तो यस्तो बस, यति ठुल्ठुलो बस पनि हिँड्छ यो बाटो।
यस्तो बस नि हिँड्छ बाटो भन्नु है। ओ
यस्तो धुलो धुलो धुलो,
रामपुर जाने, रामपुर जाने
रामपुर जाने बाटो।
कडा पाल्पा जान सबभन्दा छोटो बाटो यो।
पाल्पा जाने यहाँबाट मिल्छ है।
जानै पर्ने यहाँ सिधै।
तर यो बाटो राम्रो भएपछि कति हुन्छ होला।
मुक्तिनाथ जाने मान्छे उता जानु
सिधै यहाँबाट
सिधै
गाडी त फिलिल्लै भएको रहेछ।
भिरले बनायो
अब अहिले गर्न आफैले कति जोडियो कति बिगार्छ बिस्तारै। अब यो अडिँदै जान्छ यो बाटो गरिसकेपछि
अडिसी होला कि पिच गर्ने बाटो, अडिसी कि पिच गर्ने।
अब
त्यो छरछरे देखाउनु पार्ने
त्यो सुक्खा माथिको डुलको मात्रै देखिएको थियो यार।
त्यो यस्तो
ए यहाँ ग्राभल गर्दै रहेछ यार, झर्न पर्छ कि हो?
पर्दैन।
पारीको छरछरे झर्ना दामी दामी ग्राभल हुँदैछ यहाँ।
छरछरे झरना है साथी, यो छरछरे झरना हो यो।
रेपुराले बोसो राखेको हो। बाटोको के बनाएको छ लेखियो।
यो त धुलै पिच्ने रहेछ कि यसले,
ए
यस्तो बनाइदिए। भित्र रहेछ।
हामी
ए ढलान हो यो,
हो के हो कि तलसम्म
खतरा बनाएको रहेछ यो त।
हेर्नु।
खतरा पिच बनाएको रहेछ यहाँ चाहिँ, नयाँ डिजाइनको पुरै बाटो ढलान।
हेर कति दामी बनाएको।
अब हामी यहाँ खोक्रोफाँट निस्किन्छ होइन, पहिला खोक्रोफाँट है।
यस्तै पुल बन्छ कि
नेपालको भूगोलै यस्तो छ त अनि यसो बनायो भगाइदिइहाल्छ, 50% त प्राकृतिक प्रकोपले बिगारिदिइहाल्छ।
यो बस्ने भनेको त कसैले नि बिगार्न नसकेर बस्ने हो कि।
तर बाटो यसो हेर्ने हो भने त यताको भन्दा त पारीको ठिक हो है,
फोटो
होइन क्या, मिलेको क्या भूगोलले क्या,
भूगोलले मिलेको फोटो पनि
सर्र तल तल क्या नदीको किनार किनारा होइन।
तल होग्रे गर्नुपर्ने। अब पहिल्यैदेखि के
एउटा त्यो बन्चरे पारमा मात्रै त होइन अप्ठ्यारो
त्यो पनि त उपाय रहेछ त, मिल्दो रहेछ त माथिबाट मिल्यो के अरे।
ए नभए त पारीको सिधा छ नि बाटो त्यहाँदेखि यस्तो धेरै यस्तो घुम्नु पर्ने। नदीको किनार किनार ठ्याक्कै सेतीको जस्तो माथिको बाटो जस्तो।
कहाँ पुग्छ
के
बाइक कराएछ हेरिदिने आज। हेर्नु, अहिलेसम्म गराएको थिएन।
जिउ सुक्दै गयो भने।
त्यो अड्किएर।